तपाई सबैजनालाई हार्दिक नमस्कार छ र आजको यस भिडियोमा एउटा सानो ब्लगको साथै आज हामीले चाहिँ हिरोसिमादेखि चाहिँ ओसाकासम्मको यात्रा तय गर्न गइरहेका छौँ। र यसको लागि सर्वप्रथम हामी चाहिँ हिरोसिमा स्टेसनमा पुग्यौँ। त्यहाँ गइसकेपछि सिनकान्सेन नोरिबाको साइडमा चाहिँ हामी लगभग 10,000 जतिको चाहिँ टिकट काट्यौँ र काटिसकेपछि हामी चाहिँ यही द्वारबाट चाहिँ हामी भित्र छिर्यौँ र छिरिसकेपछि म चाहिँ आफ्नो लाइफमा पहिलो पटक सिनकान्सेनलाई चाहिँ यति नजिकबाट निहाल्ने मौका पाएको छु र यो चाहिँ मेरो जिन्दगीको पहिलो पटकको यात्रा पनि हो सिनकान्सेनको, किनभने यसभन्दा पहिला म चाहिँ अझैसम्म यति नजिकबाट न त हेरेकै थिएँ र न त म चढेकै थिएँ है। र यही नजिक मेरो चाहिँ सानो भिडियो क्लिप।
गुड मर्निङ, के छ हालखबर? आजको यात्रा चाहिँ हिरोसिमादेखि चाहिँ ओसाकासम्मको यात्रा तय गरिनेछ। यो मेरो जिन्दगीको पहिलो पटक आज म चाहिँ सिनकान्सेन नोरु गर्न गइरहेको छु, चढ्न गइरहेको छु।
अनि यहाँ चाहिँ साथीहरूलाई सम्झँदै उनीहरूलाई दिएको एउटा सानो मेसेज सुनौ है त, रमाइलो छ।
एकदमै रमाइलो गर, हिरोसिमा खाऊ अब तिमीहरू। म त अब ओसाका गएँ के अरे, तिमीहरू पढ्छौ, अझै राम्रोसँग पढ, अझै विद्वान बन, राम्रो बन्न है तिमीहरू। एकदम हामी जस्तो लफन्डु बनेर चाहिँ घुम्ने होइन, हामी फेरि घुमफिरमा धेरै ध्यान गयो कि हाम्रो होइन। ट्याक्क राम्रोसँग पढ्ने अनि वर्किङ लगाउने बेला पनि ट्याक्क चाहिँ ओसाका आउने सबैजना है। ट्याक्क फेरि भेटघाट हुनुपर्छ ओसाकातिर है। ल बाई गाइज, सबैलाई सम्झेको छु है, एकदमै सम्झिरहेको छु, सम्झिने छु। र यो 1.5 वर्षसम्मको चाहिँ बसाइ एकदमै मेमोरेबल बन्यो। ल है, यति नै है त, बाई बाई गाइज है। ल है, सिनकान्सेनमा चाहिँ बस्यो है हामी पनि। लास्टै गनायो यार, खै किन खै कस्तो गनायो कि, तर राम्रो मजा आइरह्यो है जे भए नि।
कति भयो त?
सिनकान्सेनमा बस्न पाइयो नि त 10,000 तिरेर।
दुईटा स्टेसनमा भन्दा रोक्दैन कि यसले।
तिनटामा रोक्ने भयो।
तिनटामा रोक्छ, अनि सिधै सिन ओसाका झर्नु पर्छ। यो धेरै छिटो पुगिन्छ।
धेरै छिटो पुगिन्छ है ओसाका। We are coming.
सिनकान्सेनमा चढिसकेपछि लास्टै रमाइलो लाग्यो र एकैछिन त कस्तो गनाए जस्तो चाहिँ गन्ध आयो अनि एकछिनपछि त हरायो। अनि त्यसपछि यहाँबाट चाहिँ यो बाहिरको दृश्यहरू हेरियो, मजै मजा आयो कि एकैछिन है, लास्टै राम्रो लाग्यो। अनि यहाँबाट चाहिँ यो हिरोसिमाको चाहिँ दृश्यहरू यहाँ तल तपाईँहरूले चाहिँ मजा तरिकाले चाहिँ हेर्न सक्नुहुन्छ। कति राम्रो चाहिँ दृश्य देखिएको छ। बिल्डिङ बिल्डिङ मात्र यहाँ त है, भवनै भवन छ, ठुल्ठुलो भवन छ। अनि त्यसपछि यस्तै यस्तै ठाउँहरू हेर्दै गइयो, रमाउँदै गइयो। योकोहामा पुगियो ल। यसरी बाटो तय गर्दै गर्दा यी खेतहरू देखेर चाहिँ नेपालको साह्रै याद आयो एकैछिन र नेपालको खेतहरू अनि नेपालको घरहरू, नेपालतिरको वातावरण सम्झना आयो, झन्झन्ती आयो, एकैछिन त भावुक पनि बनाए जस्तो लाग्यो। अनि त्यसपछि हामी चाहिँ हिँड्दै गयौँ, हिँड्दै भन्नाले सफर तय गर्दै गर्दा चाहिँ हामी अन्तिममा चाहिँ लगभग 1 घन्टा 22 मिनटपछि हामी चाहिँ सिन ओसाकाबाट चाहिँ नोरिखाएरू गरेर चाहिँ हामी ताकात्सुकी चाहिँ फाइनल्ली आइपुगेका थियौँ। र यहाँ चाहिँ हाम्रो सानो भिडियो क्लिप है।
हामी सिन ओसाका आइसकेका छौँ है गाइज। लगभग 1 घन्टा 22 मिनटको यात्रापछि हामी चाहिँ यहाँ आउन सफल भएका छौँ। र यहाँबाट हाम्रो अब चाहिँ ओसाका सेइकात्सु, ओसाकाको सेइकात्सु।
ताकात्सुकी नै।
सिनकान्सेन अब चाहिँ नोरिखाएरू गरेर ताकात्सुकी जाँदैछौँ है, जाँदैछौँ हामी। ल, यहाँबाट कति राम्रो है, यो हाम्रो अध्यायको एउटा चाहिँ बाटो सुरु हुँदैछ है। जापानमा नर्सरी खेती है, राम्रोसँग फलायो नि यार खानेकुराहरू, मुला, बन्दाकोपी, प्याज, धनियाँ, सागहरू हो। ल है, ल है। त्यो धान रोपेको हुन् क्या हो उताको? धान रोपे जस्तो लाग्यो, धानै हो। ए यो सिजनमा धान रोपेको रहेछ नि। ए यस्तो त हाम्रो घरतिर लास्टै हुन्छ यार, यतिकै फालिन्छ यार यस्तो। रिकवच यसलाई बनाउँछ कि हामीले।
यो धान चाहिँ रोपेर काटेर फेरि खेतबाट फलाएको
हो रहेछ।